जिल्लाका अधिकांश ग्रामीण सडकहरूमा आजकल सवारीका साधनहरू जान नसक्ने भएको छ। सडक सवारी चल्न नसक्ने गरी बिग्रिएपछि सवारी आवागमन ठप्प जस्तै बनेको छ। सडकको ठाउँ ठाउँमा ठूला ठूला खोल्सा खोल्सी बनेको छ। दैनिक जसो वर्षात हुन थालेपछि जिल्लाका अधिकांश ग्रामीण सडकहरूको अवस्था नाजुक बन्न थालेको हो। सवारीका साधनहरू चल्न छाडेपछि धादिङका ग्रामीण क्षेत्रका स्थानीयहरू पैदल हिँडेर नै काम विशेषका लागि सदरमुकाम जान आउन बाध्य भएका छन्। यसैगरी सडककै कारण खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरू ल्याउन लग्न समेत असहज भएको स्थानीयहरूको भनाइ छ।
किन भन्नु त?
पानी आएपछि बाटो हिलो हुन्छ अनि गाडी नै आउँदैन, गाडी नआएपछि हिँड्न पर्यो।
गाडी हिँड्दैन, टाटा हिँड्दैन, अनि हाम्रो गाह्रो पर्छ। काठमाडौँ चितवन जानु आफ्नो आफ्नो समस्याले। बाटो हिलो भएपछि यस्तो गाह्रो घाममा हिँड्न पऱ्यो, भुरा लिएर गाह्रो छ, आपत छ हामीलाई।
त्यसो त सडकका कारण ग्रामीण क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुहरू बिक्रीका लागि बजार ल्याउन पनि असहज भएको छ। हरेक वर्ष स्थानीय तहहरूले सडक मर्मतको नाममा करोडौं रकम विनियोजन गर्ने गरेको छ। सडक मर्मत गरे जस्तो गरे पनि स्थायी समाधान नगर्दा यस्तो अवस्था आएको हो। स्थानीय तहहरूले गाउँको विकास गर्ने भन्दै सबैभन्दा धेरै बजेट नै सडकमा लगानी गरेको छ। तर जिल्लाका अधिकांश स्थानहरूमा सडकको ट्र्याक खन्ने, स्थायी रूपमा सडकको स्तर उन्नति नगर्दा जिल्लाका ग्रामीण सडकको अवस्था दयनीय बनेको हो। जिल्लाभर करिब 4000 किलोमिटर कच्ची सडक खनिएको जिल्ला समन्वय समिति धादिङले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।